पनि स्वागत गर्न चाहन्छु मेरो धनबहादुर सुनार युट्युब च्यानलमा। विशेष गरी मेरो धनबहादुर सुनार युट्युब च्यानलबाट विभिन्न क्याटेगोरीको भिडियोहरू अपलोड गर्ने गर्दछु र तपाईँले मेरो धनबहादुर सुनार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र online digital marketing, online business सम्बन्धी भिडियोहरू मैले प्रत्येक दिन भिडियो अपलोड गरेको हुन्छु र त्यो भिडियो सबैभन्दा पहिला हेर्नको लागि तपाईँले छेउमा रहेको बेल घन्टीलाई पनि बजाउन नबिर्सनुहोला। र आज म तपाईँलाई विशेष गरी लोगो र थम्बनेल र कभर बनाउने भन्ने बारेमा सिकाइरहेको छु। आज मेरो तीन क्याटेगोरीको भिडियोहरू बनाउन खोजिरहेको छु मैले। आशा छ तपाईँले मेरो भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ। र त्यसलाई सबैभन्दा पहिला तपाईँले एउटा एडोब फोटोसप भनेको एप्लिकेसन तपाईँको कम्प्युटरमा इन्स्टल हुनुपर्ने हुन्छ। त्यो तपाईँसँग इन्स्टल भइसकेपछि तपाईँले त्यसमा रहेको डाटालाई ओपन गरेर त्यसको साइज अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। सो आज मैले त्यसको बारेमा सिकाउन गएको छु। म सबैभन्दा पहिला तपाईँलाई लोगो बनाउन सिकाउने छु। Let's do it in the logo designing Photoshop. र मैले फोटोसपलाई इन्स्टल गरिसकेको छु र मैले यसलाई ओपन गर्दा यसरी आइसकेको छु। लोगो ओपन गर्नको लागि तपाईँ आफ्नो न्युमा जानुहोस्, फाइलमा गएर न्युमा जानुहोस्। न्युमा गइसकेपछि तपाईँले जुनसुकै राख्दा पनि हुन्छ लोगोको लागि। यो यति राखिसकेको छ। त्यसपछि तपाईँले कुन डिजाइनिङ गर्ने हो, कस्तो गर्ने हो, कलर कुन राख्ने हो, यदि कलर तपाईँले अर्कै राख्न चाहन्छ भने कलरको लागि तपाईँ यहाँ जानुहोस्। तपाईँले सेतै मन पर्दैन भने ठिक्कको कालो राख्नु। त्यसपछि यो ल्याउनुहोस्, यो बक्सलाई ल्याइदिनुहोस्। ओके गरेपछि अनि त्यसपछि यहाँबाट यस्तो गरेर यति हानिदिनुहोस्। यो एउटा भयो होइन, तपाईँ यति भयो हेर्नुहोस्। त्यसपछि यसमा तपाईँले कुनै आर्टिकल राख्ने हो, कुनै के के राख्ने हो त्यसको बारेमा तपाईँसँग भन्नु फाइलमा जानुहोस्। तपाईँले डाउनलोड गरेर राखेको छैन भने यो कुराहरू डाउनलोड गर्नुहोस्। मैले डाउनलोड गरेर राखिसकेको छु र म यसलाई एउटा आर्टिकल राख्नेछु, यो राख्नेछु। यो राखेर तपाईँलाई म देखाउँछु। म ओपन गर्छु, क्लिक गरेर यसलाई म यहाँ लान्छु। सरी, यो अलिक ठुलो रहेछ, म सानो गर्नको लागि फेरि यसलाई यस्तो गरेर यसमा जान्छु, इमेजमा जान्छु, त्यसको इमेज साइजमा जान्छु। त्यसपछि म यसलाई 1000मा राखिदिन्छु, अलिक सानो हुन्छ। त्यसपछि यो 1000मा राखेपछि सानो हुन्छ। त्यसपछि म यसलाई ड्र्याग गरेर राखिदिन्छु।
यो यतिको ठुलो भयो, यसलाई अलिक सानो गराउँछु म। यतिको राम्रो हुन्छ, यतिको राम्रो हुन्छ, होइन? यति राखिदिन्छु। त्यसपछि
म यो भित्र लेख्छु, यसलाई अलिक सानो बनाउँछु किनकि यसले सजिलो हुन्छ। म यो भित्र राख्छु, जस्तो कि तपाईँ के बनाउन चाहन्छ त्यस्तो राख्नु, के लेख्न चाहन्छ, कुन च्यानल नाम लेख्न चाहन्छ त्यसलाई क्लिक गरेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ होइन। म तपाईँलाई लेख्न पनि सिकाउँछु। म कलर चेन्ज गर्छु, पहिला म यो कलर राख्छु, यो कलर राख्छु। यो कलर राखिसकेपछि म यहाँ लेख्छु, जस्तो कि मेरो यो होइन एउटा युट्युब च्यानल बनाउन खोजेको, जस्तो कि मेरो युट्युब च्यानलको लागि होइन, मैले एउटा न्यू युट्युब च्यानल खोल्न लागिरहेको छु। त्यो युट्युब च्यानलको नाम पनि म तपाईँलाई बताउँछु। त्यसमा चाहिँ म युट्युब सम्बन्धी भिडियो मात्रै अपलोड गर्ने गर्दछु, युट्युब र अनलाइन टेक्नोलोजी भिडियोहरू मात्रै अपलोड गर्ने गर्दछु। यसमा चाहिँ म लोगो बनाउनको लागि सिम्पल रूपमा होइन, युट्युबर बोय राख्छु होइन, यसलाई ठुलो बनाउँछु। यो
युट्युबर राख्छु पहिला, त्यसपछि अलिक तल राखेर यो अलिक ठुलै रहेछ होइन, बोय पनि यहाँ राखिदिन्छु। BOYS YouTuber boys भनेको युट्युबर केटाहरू भनेको हुन्छ नि त, युट्युबर केटा मात्र राख्यो भने युट्युबर के बोइज भन्यो भने केटाहरू हुन्छ नि त। सो म यसलाई क्लिक गर्छु। त्यसपछि म यसलाई तल राख्छु, यो माथि राख्छु, यसलाई कुन लेयरमा लाने,
लेयर 1 होला यो सायद, यो लेयर 1 त्यति गरेपछि क्लिक गर्नुहोस्, यसमा जानुहोस्।
यसलाई यसो हानिदिनुहोस्, ठुलो गर्नुहोस् होइन। अनि त्यसपछि यसमा जानुहोस्, यसलाई यहाँ गएर बोइजमा क्लिक गर्नुहोस्। अलिक ठुलो भयो कि होइन, बोइज ठुलो भएछ। यसमा यो बनाउन लागेको जस्तो हो होइन, तपाईँले यसलाई यस्तो गर्नुहोस्, माथि युट्युबमा जानुहोस्,
यसलाई अलिक तल राख्नको लागि म युट्युबमा गएर फेरि बोयमा गएर यति राखिदिन्छु। म युट्युबमा जान्छु होइन, ठिक राखिदियो भने ठ्याक्कै हुन्छ। बोय पनि अलिक उता राखिदिनु, त्यो युट्युबमा पनि हल्का ठ्याक्कै यसलाई साइडमा जानु त। हो, ठिकै त्यो युट्युब बोय युट्युबर बोइज भनेर राखेको छु। म यसमा चाहिँ लोगो राख्छु, ठुलो एउटा यु राख्छु। सरी, यसमा नेपालीमा रहेछ, मलाई यसलाई यु राख्छु। सो त्यसमा चाहिँ मैले क्लिक गर्नु छ, यसमा गएर यु राख्छु एउटा, अनि भी पनि राख्छु, युट्युबर बोय भनेर। यु राख्नुभन्दा त्यसलाई फेरि क्लिक गर्नु अनि फिनिसको लागि भी यता राख्नु, दुईवटा बनाउनु छ। सो त्यही भएर यो अलिक ठुलो बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ
अल थिचेर ठुलो गर्नुहोस्।
अनि यसमा पनि त्यही गर्नुहोस्, सिफ्ट are गरेर सरी ठ्याक्कै त्यसमा मिल्छ। बीलाई अलिक सानो गर्नुहोस्, यसलाई यहाँ लानुहोस्। राख्दा कस्तो देखिन्छ, झिलमिले भयो होइन। यसलाई यतिमा राखिदिनु, अलिक ठुलो गर्दा राम्रो होला कि
हल्का सानो हो, अनि यसलाई हल्का घुमाउनु। हो, ठिक भयो। यो यहाँ तल टिक लगाउनुहोस्, यसलाई हल्का माथि गरेर, हल्का माथि अनि हल्का मिल्दैन।
यसलाई बीलाई म अर्को स्टाइलमा बनाउनु मन लाग्छ। यसलाई कुन राख्नु, यस्तो राखिराख्यो भने के हुन्छ, यस्तो राखिदिन्छ, हो यति राखिदिन्छ, हो राइट होइन। यो होइन, यो बी
यसलाई यस्तो बीमा जानुहोस्, हल्का दिनुहोस्।
राइट भयो हेर्नुहोस् है। यसरी बब्बाल बन्यो युट्युबर लोगो। हेर्नुहोस्, तपाईँलाई लोगोदेखि लिएर कभरसम्म बनाउन सिकाइरहेको छु। आज अन्तिमसम्म हेरिदिनु होला, तपाईँलाई एकदम काम लाग्नेछ यो। किनकि यो मैले अझै यो खोल्ला त राखिदिउँ त यतिसम्म राखिदिउँ। हो राइट, म कलर चेन्ज गर्छु। म पहिला कलर
यो कलर राखेर यसलाई म कलरमा हालिदिन्छु। यो त्यसमा छ कि यो यसलाई पनि हालिदिन्छु म। यो त्यही मात्र रहेछ यो होइन। म यसलाई बीलाई पनि कलर चेन्ज गर्नु लान्छु है त। बीलाई पनि चेन्ज गरिदिउँ, यो राखिदिन्छु, यसलाई दुईवटा राखिदिन्छु। म यो बीलाई यहाँ त पनि यहाँ राखिदिन्छु।
राखिदिन्छु। पहिला म सेट अर्कै राखिदिन्छु। बनाएपछि यिनीहरूलाई पनि ब्लिडिङ दिउँ त होइन। भएछ राइट। युट्युबलाई युट्युबर बोय, युट्युबर बोय, ठिकै हो, युट्युबर बोय नै हो। यो चाहिँ तपाईँलाई बेस्ट लाग्ने तपाईँको लोगो बनिसकेको छ होइन। यो लोगोलाई तपाईँलाई चाहिँ डिजाइनिङ गरे भए यताबाट ट्याक्कै ट्याक्कै कलर हाल्न पनि मिल्छ। म त्यसो गर्दै यही राम्रो लाग्छ मलाई, यही राख्छु। म यसलाई सेभ गर्छु, फाइलमा गएर सेभ गर्छु। हेरिरहनु होला, बुझेको छैन भने भन्नु होला। युट्युब कभर बनाउन सिकाइरहेको छु होइन, म तपाईँलाई कभर बनाउन सिकाइरहेको छु। कभरको लागि तपाईँले युट्युबबाट डाउनलोड गर्नुपर्ने हुन्छ, जस्तो कि तपाईँ यहाँ हेरिरहनु भएको छ होला होइन, यो वेबसाइट भयो, युट्युब भयो होइन। त्यसको लागि नेट अलिक स्लो भएको छ, यस्तो हुन्छ होइन। तपाईँकोमा लोगो हुँदैन, लोगो क्रिएट गर्नुपर्छ होइन यसरी। त्यसपछि यसमा जानुहोस्, अनि यहाँ हेर्दै जानुहोस् न, नेट अलिक स्लो भइरहेको छ। मेरो युट्युब च्यानल होइन यो, तपाईँ कस्टम च्यानल जानुहोस्। नेट अलिक स्लो छ त्यही भएर होला नदेखेको होइन। त्यसपछि तपाईँले यो चेन्ज गर्नलाई यस्तोमा जानुपर्छ क्या। तपाईँ यस्तोमा जानुहोस् आफ्नो युट्युब च्यानलको होइन, यो मेरो युट्युब च्यानलको भयो भने अनि तपाईँ यसमा गइसकेपछि च्यानल आर्ट, एडिट च्यानल आर्टमा जानुहोस्। त्यसपछि ग्यालरी भन्नेमा हुन्छ, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो फोटोहरू। मैले फोटो अपलोड गरेको फोटोहरू छ यहाँ मेरो होइन, त्यहाँ छ। त्यसपछि तपाईँले how to create channel आर्टमा जानुहोस्, तल यहाँ जानुहोस्। त्यसपछि यहाँ तपाईँलाई च्यानलको त्यो आर्टहरू देखिन्छ होइन, तल हेरेर जानुहोस् तपाईँ मोबाइल डिभाइस, अनि यहीँ देखिन्छ तपाईँको लिङ्क पनि यहीँ हुन्छ होइन। How to size image भनेको छ, यहाँ जाउँ, यहाँ जाउँ, प्रिभ्यूमा हेरौँ होइन। सायद यहीँ जस्तो लाग्थ्यो, मैले यहीँबाट गरेको थियो। यो चाहिँ पेवालावाला हो यहाँबाट अनि इमेज फिङ्गरमा जस्तो लाग्थ्यो। साइज दिन्छ, यहाँ दिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। सानो बिग भयो भने सानो भयो, त्यो डिस्प्ले यहाँ पनि हेर्छ यसरी। कम्प्युटर डिभाइस हो, त्यो कम्प्युटर होइन, च्यानल पनि त्यही हो। यहीँ जस्तो लाग्यो मलाई, यहीँ होला सायद, यही होला जस्तो लाग्छ मलाई। हेर्नु होइन, क्रिएटर्स अनि एकाडेमी, युट्युब क्रिएटर्स एकाडेमी लेखेको छ, सायद यहीँ होला। त्यो छैन भने म तपाईँलाई पनि उपलब्ध गराउने छु। त्यसको लागि चाहिँ तपाईँ मसँग जाने कि त्यति नै जाऊँ न होइन, मसँग रहेको छ त्यसको सबै डाटाहरू। यहाँ जानुहोस्, त्यसपछि ओपन गर्नुहोस्। त्यसको चाहिँ तपाईँले साइज कसरी बनाउनु पर्छ भने चाहिँ म त्यो चाहिँ मेरो यो एउटा साथीको यो थियो। तपाईँले चाहिँ यो साइजको हुनुपर्छ क्या। तपाईँ युट्युब च्यानलको साइज भनेको तपाईँले साइज हेर्न सक्नुहुन्छ होइन, 2048 र 1152 हुनुपर्छ पिक्सेलमा चाहिँ, तल के फरक पर्दैन, यति हुनुपर्छ। यति गरेपछि यो तपाईँको प्याक खोल्छ। यसलाई बनाउन पनि यहाँ सकिन्छ होइन। यसलाई म न्यू बनाउन लागि यहाँबाट कलर हालिदिन्छु। यसलाई म अर्को लेख्न लागेको। म यो तपाईँलाई यदि तपाईँलाई चाहिन्छ भने मलाई कमेन्ट गर्नु, म यो उपलब्ध गराउनु तपाईँलाई चाहिन्छ भने म तपाईँलाई यो यसको पिडिएफ पनि बनाएर पठाउँछु। तपाईँ यो साइजको बनाउनु भयो भने तपाईँले एकदम राम्रो हुन्छ। जस्तै तपाईँ यहाँ हेरिरहनु भएको छ नि त यो च्यानलको यो सेम यति हुन्छ। यो यहाँदेखि चाहिँ तपाईँले यहाँदेखि चाहिँ मोबाइलमा देखिन्छ भने यता चाहिँ तपाईँ डेस्कटपमा मात्रै देखिन्छ। यो साइजमा बनाउनु यो डेस्कटपमा देखिने साइज हो भने यो मोबाइलमा देखिने साइज हो। तपाईँलाई हामीलाई चाहिने भनेको सबैभन्दा इम्पोर्टेन्ट मोबाइलमा देख्ने साइज हुन्छ।
होइन। सो यसलाई माथि यति छ कि यतिमा साइजमा बनाउने। जस्तै कि म यसलाई लेख्न सिक्छ, कलर म यसमा रातै चुज गर्छु। लेखेन भनेपछि यसलाई यहाँ ट्याग गर्नुहोस्, यहाँ यसलाई क्लिक गर्नुहोस्, त्यसपछि माथि लेख्नुहोस्,
जस्तो कि तपाईँले युट्युबर पाइज होइन, हाम्रो च्यानल युट्युबर
BOYS होइन, च्यानल युट्युबर बोइज होइन। यस्तो बनाउनुहोस् न, तपाईँले यहाँ राख्नुभयो भने त राम्रो हुन्छ। यसमा कलरहरू अलिक चेन्ज गरौँ, एउटामा बोइजमा अर्को राखिदिउँ होइन। बोइजलाई हामीले यो कलर राखिदिउँ, सुहाउँछ कि कुन कलर,
त्यो राखिदिउँ न, भोइस यो कलर राखिदिउँ। अनि यसलाई यहाँ जाउँ, फेरि ब्लेन्डिङमा जाउँ, अप्सन बिल्डिङ अप्सनमा जाउँ।
क्लिक गरौँ कस्तो देखिन्छ, क्लिक गरौँ कस्तो देखिन्छ, क्लिक गरौँ कस्तो देखिन्छ, यो नराख्दा कस्तो देखिन्छ, यो राख्दा राम्रो देखिँदो रहेछ, यो राख्नुहोस्। त्यसपछि यहाँ तपाईँ लोगोहरू राख्न सक्नुहुन्छ, युट्युबको लोगोहरू होइन, तपाईँलाई चाहिने कुराहरू राख्न सक्नुहुन्छ। यति बनाइसकेपछि तपाईँले पनि पहिला जस्तै सेभ गर्नुपर्ने, सेभ यसबाट पनि राम्रो हुन्छ। सेभ गर्नु पुगिरहेको छ। म तपाईँले
यसरी गरेर तपाईँले यो बनाउन सक्नुहुन्छ। युट्युबको यो चाहिँ कभर प्याक हो। यो चाहिँ कभरमा तपाईँले पछाडि राख्न सकिन्छ। यसमा चाहिँ जस्तो कि यसमा चाहिँ म एउटा ढर्का राखेर दिन्छु होइन, म यो ढर्कै राखिदिन्छु। यसमा चाहिँ म यही कलर राखिदिन्छु, यो ढर्कै राखिदिन्छु। ठ्याक्कै म यहाँसम्म यो ढर्का राखिदिन्छु, रातो दामी देख्नलाई। यसलाई यस्तो गरिदिन्छु। सेट मिल्छ कि अलिक लामो भएछ।
ठ्याक्कै मिल्यो, अलिकति राख्दा पनि भइसक्यो, मिलेन होइन। अझ आकर्षक बनाउन लागि यो चाहिँ। अनि यहाँ चाहिँ युट्युबर सम्बन्धी विभिन्न नयाँ नयाँ भिडियोहरू हेर्न सकिन्छ होइन। अल युट्युब यहाँ के लेख्नुपर्छ भने यहाँ के लेख्न सक्नुहुन्छ तपाईँले भने।
रातो त्यो सब्सक्राइब चाहिँ रातै राखिदिउँ न, यो राखिदिनुहोस्, यो राखिदिनुहोस्। त्यसपछि यसलाई यसो गरेर टुङ्गो राखिदिनुहोस्, यसो टुङ्गो राखिदिनुहोस्, यसो राखिदिनुहोस्। यहाँ के लेख्ने हो त्यो अनुसार तपाईँले लेख्नुहोस्। यो चाहिँ एउटा भयो युट्युबको लागि त्यो होइन। म यसलाई सेभ गरेर राखिदिन्छु। यसपछि के लेख्छु भने नेपाली, यसमा के लेख्छु युट्युबर भोइस
तपाईँलाई यो आधा मात्रै लेखेको छु, मैले लेख्ने भनेको पेपर सबै राखेको छु। यहाँ चाहिँ जेपिएनजीमा राख्ने, तपाईँले चाहिँ यो बनाउनै छ, त्यही भएर यो राखेको। लास्टमा म आज तपाईँलाई फेरि एउटा अन्तिममा के सिकाउन गइरहेको छु भने, लास्टमा चाहिँ म तपाईँलाई के सिकाउन गइरहेको छु भने थम्बनेल बनाउन सिकाइरहेको छु। यसलाई म क्यान्सल गरिदिन्छु।
म अब थम्बनेल बनाउन चाहन्छु। थम्बनेल बनाउनको लागि यहाँ न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि यो 1280 र 750 HD राख्नुहोस्। त्यसपछि यसलाई ओपन गर्नुहोस्। यो चाहिँ तपाईँको थम्बनेलको साइज हो। यसमा चाहिँ तपाईँले कलर राख्नुहोस्, कुन कलर राख्नु, जस्तै कि म रातै राख्छु किनकि रातो राखेर यसलाई काट्ने चाहिँ राखिदिन्छु। यो राख्छु, ठ्याक्कै यति साइजमा यो हुन्छ भनेर तपाईँले साइज बनाउनुहोस्। यो एउटा साइज हो। फेरि नेक्स्ट गर्छु, फेरि अर्को लिएर आउँछु म, यसलाई यताबाट काटिदिन्छु होइन, ठ्याक्कै यति हुन्छ होला साइज। हेर्नुहोस् थम्बनेल दामी हुन्छ, दामी भन्छ थम्बनेल त होइन। यसलाई यहाँ राख्नुहोस्, हेर्नुहोस् यसरी थम्बनेल बनाउन सकिन्छ। यसरी तपाईँले यहाँ आफ्नो फोटो राख्न सकिन्छ। जस्तै कि म मेरो फोटो राख्छु, एउटा फोटो यो क्यामेराम्यान फोटो राख्छु है म। यसलाई म सिधा बनाउँछु, सिधा बनाउँछु होइन, बाङ्गो बाङ्गो भएको छ त। त्यहीँबाट सुरुबाट हान्दै जानु पङ्खा हानिसक्यो, अब यहीँ सक्यो, अब त्यहीँबाट हान्नुपर्छ। ल यसको साइज महँगो होला, यसलाई अलिक धेरै होला होइन, महँगो धेरै होला। म
ठ्याक्कै मिल्यो नि त, हेर्नु त है। सानो राख्ने, कपडासँग ठ्याक्कै मिल्यो कि।
हेर्नुहोस् ठ्याक्कै मिल्यो, अहिले जस्तो हुन्छ, ठ्याक्कै मिल्यो होइन, के दामी देख्यो होइन। अनि म यहाँ लेख्नु पनि सिकाउँछु तपाईँले, यसमा लेख्यो भने चाहिँ हुन्छ, यसमा लेख्नुपर्छ। कलर पनि म यसमा चुज गर्छु। यहाँ तल गइरहेको छ, यहाँ चाहिँ यसलाई यति यो यसमा लेख्छु म।
Online business YouTube channel video Nepali Bahadur Singh, how to create YouTube logo and cover and thumbnail.
TH भयो होइन, THA
M thumb thumbnail कसरी लेख्छ, मैले त्यो गर्न जानेको छैन।
ल्याइदिनुहोस्। ए लामो रहेछ होइन, सानो गरिदिनु त अटाउनु होला। कहाँ अटाउँछ यो तल अटाउँछ भने यहाँ अटाउँछ, माथि माथि अटाउँदो रहेछ। हेर्नुहोस्, युट्युबको लोगो राखिदिनु। यहाँ डाउनलोडमा छ भने सायद मेरो युट्युबको लोगोहरू छ। हेर्नुहोस्, यहाँ लोगोहरू कहाँ तान्नु छ, युट्युबको लोगो राखिदिनुहोस् होइन। तानेर यहाँ युट्युब भनेर यसरी यसलाई
ठिक हुन्छ। यसरी नै तपाईँले लोगो क्रिएट गर्न सकिन्छ हैन। सिम्पल रूपमा मैले सिकाइरहेको छु, अझ यसलाई विस्तृत रूपमा सिकाउन त तपाईँलाई बाँकी नै छ। नेक्स्ट भिडियो पनि म तपाईँलाई यसरी नै बनाउन सिकाउनेछु। तपाईँले यो कस्तो लाग्यो यसलाई सेभ गर्नुहोस्। सेभ गर्न पनि तपाईँले सिकाउनुपर्छ। जेपिएनजीमा राख्नुहोस्। त्यसपछि यसलाई मैले अघि कुनमा राखेको त्यही ठाउँमा राख्नुहोस्। यही जग्गामा राखेको थिएँ। यो चाहिँ कभर, यो चाहिँ थम्बनेल, THAM
BAIL thumbnail।
लेन ल यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि यो भयो। यसरी
यसरी नै तपाईँले लोगो क्रिएट गर्न सक्नुहुन्छ, थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ र कभर क्रिएट गर्न सक्नुहुनेछ। Thank you for watching video. तपाईँले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। यदि मेरो धनबहादुर सुनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो धनबहादुर सुनाल युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। अझै पनि यहाँ तपाईँलाई के भन्न चाहन्छु भने मेरो भिडियो, मेरो युट्युब च्यानलबाट भिडियो कुन कुन भिडियोहरू युट्युब भिडियोहरूबाट अपलोड भएको छ त त्यो हेर्न चाहनुहुन्छ भने तपाईँ पहिला आफ्नो युट्युब च्यानलमा जानुहोस् र युट्युब च्यानलमा गइसकेपछि यहाँ धनबहादुर भनेर सर्च गर्नुहोस्। गएर तपाईँले होममा जानुहोस् न पहिला होइन, तपाईँकोमा
खुला हुन्छ। त्यसपछि त्यसलाई बनाउन सिक्नुहोस्। त्यसपछि यसमा गएर तपाईँले धनबहादुर सिन्जली सर्नुहोस्। धनबहादुर सिन्जली हानिसकेपछि तपाईँले यहाँ आउन सकिन्छ। यो युट्युब च्यानल, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। यदि तपाईँले युट्युब च्यानल पनि सब्सक्राइब गर्नु चाहनुहुन्छ भने यो पनि सब्सक्राइब गर्नुहोस्, किनकि यसमा बिजनेस सम्बन्धी भिडियो मात्र अपलोड गर्ने गर्दछ भने यसमा अरू भिडियोहरू मैले अपलोड गर्ने गर्दछु, हेर्न सक्नुहुन्छ।
मैले भिडियोहरू अपलोड गरेको हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, कुनै पनि भिडियोहरू अपलोड गरेको छु। मैले धेरै भिडियोहरू अपलोड गरिसकेको छु, बिजनेस सम्बन्धी भिडियोहरू पनि अपलोड गरिसकेको छु। सो तपाईँले यो हेरेर भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै आजलाई मेरो यो भिडियोबाट म आफू धनबहादुर सुनाल पनि बिदा हुन चाहन्छु। नेक्स्ट भिडियो तपाईँलाई अझै पनि यो भिडियो इन्फर्मेसन लाग्छ, यो भिडियो राम्रो लाग्छ भने लाइक गर्नुहोस्, सेयर पनि गरिदिनुहोस्। सामान्य हामी जस्तो युट्युबरहरूको लागि चाहिँ यो एकदम राम्रो छ, यसलाई काम गर्दै जानुहोस्, तपाईँलाई पनि फाइदा हुनेछ। आज म यो भिडियोबाट बिदा हुन चाहन्छु भन्दै म बिदा हुन्छु। नमस्ते, जय नेपाल, जय सङ्गीत, जय आधुनिक, जय जय नेपाल।